हुन्छ, आउनुहोस् हामी परमेश्वरको वचन हामी सुनौ। परमेश्वरको वचन हामी सुन्नेछौँ। मत्ती 7 अध्यायको 24 पदबाट हामी परमेश्वरको वचन हामी सुन्नेछौँ। मत्ती 7 अध्याय 24 पदबाट लिएर 27 पदसम्म हामी पढ्नेछौँ। त्यसपछि मत्ती 16 अध्याय 18 पदलाई पनि हामी पढ्नेछौँ। आउनुहोस् परमेश्वरको वचन हामी सुनौ। मत्ती 7 अध्याय 24 र पालना गर्छ। म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो घर किनकि त्यो
सुनिएन पास्टर बुवा।
बसालिएको थियो। जसले मेरो यी वचन पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यसै गरी मत्ती 16 अध्याय पनि हामी पढौँ। मत्ती 16 अध्यायको 18 पदलाई पढ्नेछौँ। परमेश्वरको वचन सुनौ। मत्ती 16 अध्यायको 18 पदलाई फेरि लेखिएको छ, मत्ती 16 भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित। परमेश्वरले आफ्नो वचन, आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गरौँ। अनुग्रहकारी दयालु जिउँदो परमेश्वर पिता, यो समयका हामी तपाईँलाई अन्तःकरणदेखि धन्यवाद दिन्छौँ। आज फेरि पनि प्रभु अनलाइन मार्फत तपाईँ नजिक आउनको लागि तपाईँले हामीलाई यो सुन्दर मौका दिनुभयो। प्रभु हामी तपाईँलाई धन्य भन्दछौँ। र प्रभु यो समयमा तपाईँको जीवित वचन हामी सुन्न र सुनाउन गइरहेका छौँ। तपाईँको पवित्र आत्मालाई हामीलाई दिनुहोस्। वचनको सत्यता यथार्थ हामीले बुझ्न सकौँ। वचनलाई तपाईँले आशिष दिनुहोस्, येशू प्रभुको नाम, आमेन। आज परमेश्वरको वचनको विषय मैले लिएको छु, चट्टान जस्तो विश्वास, चट्टान जस्तो मण्डली भन्ने विषय लिएर आज हामी परमेश्वरको वचन हामी सुन्नेछौँ। मत्ती 7 अध्यायको 24 देखि 27 पदमा हामीले सुनिसक्यौँ कि यहाँ दुई प्रकारको घरको बारे वर्णन गरिएको छ। एउटा घरको जग चट्टान छ, चट्टानमाथि बनाएको घर, र अर्को घरको जग बालुवा छ, बालुवामाथि बनाएको घरको बारे वर्णन गरिएको छ। दुई घरको जग फरक फरक छ। र मत्ती 7:24 पदमा लेखेको छ, वचन सुनेर पालना गर्ने व्यक्ति जसको तुलना चाहिँ चट्टानमाथि घर बनाउने व्यक्तिसँग गरिएको छ। पद 26 मा वचन सुनेर पालना नगर्ने व्यक्तिको तुलना चाहिँ बालुवामाथि घर बनाउनेसँग तुलना गरिएको छ। चट्टानमाथि घर बनाउने व्यक्ति र बालुवामाथि घर बनाउने व्यक्तिको चित्रण आजको हामीले पढेको वचन हामी पाउँछौँ। र चट्टानमाथि घर बनाउनेको विषयमा पुरानो नियमको समयमा रब्बीहरूले, धर्मगुरुहरूले, याजकहरूले उदाहरणमा यसरी भन्ने गर्दथ्यो कि परिश्रम मानिसहरूले सजिलैसँग बुझ्न सक्नको लागि विभिन्न उदाहरणमा लिएको हामी पाउँछौँ। जस्तै दृष्टान्तमा वचन लेखिएको छ। चट्टानको बारे हामी हेऱ्यौँ भने चट्टान र सुक्खा भूमिमा ठुलो चट्टान जस्तो छाया हुनेछ भनेर चाहिँ यहाँ वर्णन गरिएको छ। पुरानो नियममा परमेश्वरलाई आफ्ना जनहरूले चट्टानको रूपमा लिएको हामी पाउँछौँ। भर्खरै हामीले पढ्यौँ, चट्टानमा लिएको पाउँछौँ। परमेश्वर आफ्ना जनहरूको निम्ति चट्टान हुनुहुन्छ। चट्टान भनेको एउटा बलियो पक्का भएको कारण उहाँमा सुरक्षा
हामी दिनेछौँ। र परमेश्वरको वचन हामीले सुनिरहेका थियौँ कि चट्टानको विषयमा नयाँ नियममा येशू प्रभुले चट्टानलाई साँचो सत्य परिपक्व विश्वास, अटुट विश्वासको रूपमा लिएको छ। मत्ती 16 अध्यायको 13 पदमा हामीले अघि पढेका थियौँ कि येशू प्रभुले चेलाहरूलाई प्रश्न गर्नुभयो कि मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन् भनेर येशू प्रभुले आफ्ना चेलाहरूलाई सोध्नु भएको थियो। अनि चेलाहरूले भन्नुभयो कि तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया, कसैले अगमवक्ताहरूमध्ये एकजना हो हुनुहुन्छ भनेर भन्नुहुन्छ भनेर भने पछाडि फेरि प्रभु येशूले भन्नुभयो, तिमीहरू के भन्छौ, म को हो? अनि पत्रुसले भने, तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र। पत्रुसले येशूलाई प्रभु ख्रीष्ट भनेर स्वीकार गर्न बित्तिकै प्रभु येशूले भन्नुभयो, तिमी पत्रुस हो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। सिमोनले येशूलाई प्रभु ख्रीष्ट भनेर स्वीकारे पछाडि प्रभु येशूले भन्नुभयो, तिमी पत्रुस अथवा मेरो विश्वास जसमाथि म आफ्नो मण्डली स्थापित गर्नेछु। त्यसै गरी यूहन्ना 1:42 पदमा पनि लेखिएको छ, सिमोन केफासको अर्थ चाहिँ पत्रुस चट्टान हो भनेर भनेका छौँ। यहाँ भन्न चाहेको चाहिँ येशू प्रभुमा राखेको विश्वास चट्टानमाथि म मेरो मण्डली स्थापित गर्नेछु भनेर प्रभुले भन्नुभयो। भन्नुको अर्थ चाहिँ चट्टान जस्तो पक्का, कठोर, बलियो विश्वासबाट म मेरो मण्डली स्थापित गर्नेछु भनेर भनेको हामी यहाँ पाउँदछौँ। र येशू प्रभुले सिमोनलाई पत्रुस अथवा चट्टान भन्नुको कारण यो हुन सक्छ, येशूमा राखिएको विश्वास चाहिँ चट्टान जस्तो पक्का र दृढता र कठोर हुनुपर्छ। यही पत्रुस अथवा चट्टानबाट नै मण्डली स्थापना भएको हामी पाउँछौँ। जब पवित्र आत्मा आए पछाडि पत्रुसले सुसमाचार प्रचार गरे, एकै दिनमा 3000 व्यक्तिहरूले बप्तिस्मा लिए र यसै दिनदेखि नै मण्डली सुरु भएको, विस्तार भएको हामी पाउँदछौँ। यसै कारणबाट चट्टानलाई चाहिँ पुरानो नियममा परमेश्वरको रूपमा लिएको छ भने येशू प्रभुले चट्टानलाई चाहिँ एउटा विश्वासको रूपमा लिएको हामी पाउँछौँ। र पहिलो बुँदामा हामी जानेछौँ। पहिलो बुँदा छ चट्टान जस्तो विश्वास। पहिलो कोरिन्थी 15 अध्यायको 58 पदमा लेखिएको छ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो। पहिलो कोरिन्थी 16 अध्यायको 13 पदमा लेखिएको छ, विश्वासमा दृढ भइरहो। यहूदा 20 लेखिएको छ, पवित्र विश्वासमा दृढ हुँदै जाऊ। परमेश्वरको वचनमा हाम्रो विश्वास स्थिर र अटल दृढ हुने बारे बताउँछन्। स्थिर र अटल, परिपक्व र मजबुत विश्वासलाई चाहिँ चट्टान जस्तो विश्वास भनिन्छ। यदि हामी हाम्रो विश्वास चट्टान जस्तो छ, येशू प्रभुमा राखिएको हाम्रो विश्वास चट्टान जस्तो छ भने प्रभुको महिमा होस्। यदि हाम्रो विश्वास चट्टान जस्तो विश्वास हाम्रो छैन भने हाम्रो विश्वास चट्टान जस्तो हुन अति नै महत्त्वपूर्ण हुन्छ। किनभने चट्टान जस्तो विश्वासबाट मात्रै हाम्रो विश्वासी जीवनको सुरुवात, धर्मी जीवनको सुरुवात, आत्मिक जीवनको सुरुवात, अनन्त जीवनको सुरुवात येशूमा राखिएको चट्टान जस्तो विश्वासबाट सुरु हुन्छ। विश्वासी जीवनको पहिलो कदम, पहिलो सिँढी चाहिँ येशू प्रभुमा विश्वास हो। येशू प्रभुमा राखिएको चट्टान जस्तो विश्वासबाट मात्रै पश्चातापको हृदय आउँदछ, आफ्नो जीवनलाई निहाल्दछ, आफ्नो कमी कमजोरतालाई देख्दछन् अनि ती सबै कमी कमजोरतालाई छोडेर त्यागेर चट्टान जस्तो विश्वासले परमेश्वरको आज्ञा, परमेश्वरको वचन हामीलाई पालना गर्न लगाउँदछ। यसै कारणबाट चट्टान जस्तो साँचो र सत्य विश्वासबाट मात्र हामी धर्मी ठहर्दछन्, उद्धार र अनन्त जीवन पाउँदछन्। यसै कारणबाट चट्टान जस्तो विश्वास, येशूमा राखेको चट्टान जस्तो विश्वास हुन हामीहरूले अति नै महत्त्वपूर्ण हुँदछ। र अहिले हामी विश्वासीहरूमा कति कमी कमजोरता देख्नुको कारण, कतिजना वचनको विपरीत जीवन जिउनुको कारण पनि चट्टान जस्तो परिपक्व र स्थिरता र बलियो विश्वास नभएर त होइन र? किनकि हाम्रो हृदयको विश्वासले हाम्रो जीवनलाई मार्गदर्शन गर्दछ। हाम्रो हृदयको चट्टान जस्तो विश्वासले हाम्रो पुरा जीवनलाई, पुरा शरीरलाई नियन्त्रण गर्दछ र व्यवहारमा उतार्दछ। यसै कारणबाट हाम्रो जीवन ढलमल हुनुको कारण पनि येशू प्रभुमा राखिएको विश्वास चट्टान जस्तो छैन। यसै कारणबाट विश्व जीवन अलमली कुराहरू, ढलमल हुने कुराहरू हामी देख्दछौँ। यसै कारणबाट हामीले हाम्रो विश्वासलाई चट्टान जस्तो बनाउँदै लैजाउँ। हामीले यताउताको कुराहरूलाई, व्यक्तिगत विचारलाई, अनुमान लगाएका विचारले हाम्रो विश्वासलाई परिपक्वता, दृढतामा बनाउँदैन। अहिले नेपालमा नयाँ नयाँ सिद्धान्तहरू निकालेको हामी देख्छौँ। कसैले अहिले मण्डलीले भन्ने गरेका छन्, केवल मध्यरातको प्रार्थना मात्रै प्रभुले सुन्नुहुन्छ, मध्यरातमा गरेको प्रार्थना प्रभावशाली हुन्छ भन्ने सिद्धान्त कहीँ कहीँ मण्डलीले ल्याएको देख्छौँ। हाम्रो प्रभु 24 घन्टा हाम्रो प्रार्थना सुन्नुहुन्छ। प्रार्थना हामीले गर्नुपर्छ, तर केवल मध्यरातको प्रार्थना, मिड नाइटको प्रार्थना मात्रै प्रभुले सुन्नुहुन्छ भन्ने होइन। यसै कारणबाट हामीले चाहिँ व्यक्तिको विचारले, अनुमान गरेको कुराहरू, कल्पना गरेको कुराहरूले हाम्रो विश्वासलाई चट्टान जस्तो विश्वास बनाउँदैन। यसै कारणबाट येशू प्रभुमा राखिएको चट्टान जस्तो विश्वासले मात्रै हाम्रो जीवनलाई आत्मिकतामा बढाउँदछन्। चट्टान जस्तो विश्वासले मात्रै आत्मिकतामा हामीलाई गहिराउँदछन्, स्वर्गीय जीवनमा डोर्याउँदछ। अन्धकार र दियाबलसको परीक्षामा हामी विजय हुने, जित हुने हो, त्यो विश्वास हो चट्टान जस्तो विश्वास। बाइबलमा धेरै महान व्यक्तिको जीवनमा हामी देख्छौँ। यदि हामी योसेफको जीवनमा हेऱ्यौँ भने, आयुबको जीवनमा हेऱ्यौँ भने, पावलको जीवनमा हेऱ्यौँ भने, उनीहरूको जीवनमा चट्टान जस्तो पक्का विश्वास, स्थिरता विश्वास थियो, जसको कारणबाट उनीहरू डगमगाएनन्, अटल रहिरहे। यस कारणबाट हामीले येशूमा राखेको विश्वास चाहिँ चट्टान जस्तो विश्वास महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामी वचनमा पाउँदछौँ। र दोस्रोमा हामी हेर्नेछौँ, दोस्रो बुँदामा, दोस्रो बुँदा छ चट्टान जस्तो मण्डली, अर्थात् चट्टानमाथि बनाएको घर जस्तो मण्डली। मत्ती 16 अध्यायको 18 पदमा अघि हामीले सुनिसकेका छौँ, जब पत्रुसले येशू प्रभुलाई, येशूलाई प्रभु ख्रीष्ट भनेर स्वीकार गर्न बित्तिकै, घोषणा गर्न बित्तिकै येशू प्रभुले भन्नुभयो कि तिमी पत्रुस चट्टान हौ, चट्टानमाथि म मेरो मण्डली स्थापित गर्नेछु। पत्रुसको विश्वास अर्थात् चट्टानबाट मण्डली स्थापना गर्ने कुरा प्रभु येशूले भन्नुभयो। चट्टान अथवा कठोर दृढ विश्वासबाट मण्डली स्थापना हुनेछ, किनकि विश्वासको नेप, जग, कुनाको ढुङ्गा चाहिँ येशू प्रभु हुनुहुन्छ। एफिसी 2 को 20 पदमा हामी यो वचन पाउँदछौँ। र मण्डलीको बारेमा संक्षेपमा भन्नुपर्दा मण्डली भनेको येशूलाई प्रभु मानेर विश्वास गर्नेहरू नै मण्डली हो। बोलाएर अलग गरिएका, परमेश्वरले बोलाउनुभयो, अलग गरिएका छुट्याएकाहरूको झुन्ड, समूह नै मण्डली हो। यसै कारणबाट हाम्रो पिसिएन मण्डलीको जग, नेप चाहिँ येशू प्रभु हुनुहुन्छ। पिसिएन मण्डली परमेश्वरले उहाँको सेवकहरू, उहाँको जनहरू मार्फत नेपालमा स्थापना गरिएको छ। हाम्रो अग्रजहरूले र वर्तमानमा पनि, अहिले पनि चट्टान जस्तो मण्डली, चट्टान जस्तो मण्डली अर्थात् मण्डली चट्टानमाथि बनाएको घर जस्तो मण्डली हुनलाई प्रक्रियाहरू जारी छन्, सेवा कार्य निरन्तर अघि बढाइरहेको छ। हाम्रो मण्डली चट्टानमाथि जग राखेर पनि हामीले बारबेरको कामहरू भइरहेको छ, गारोहरूको काम भइरहेको छ। चट्टानमाथि यदि हामी हेऱ्यौँ भने चट्टानमाथि घर बनाउन, घर निर्माण गर्न सजिलो हुँदैन, छिटो हुँदैन। हतार हतारमा नसोचिकन, ध्यान नदिकन पनि, योजना नबनाइकन चट्टानमाथि घर बनाउन सकिँदैन। चट्टानमाथि घर निर्माण गर्नको लागि मेहनत र परिश्रम गर्नुपर्छ। विभिन्न दक्ष भएका, सिप भएका जनसमुदायको खाँचो पर्दछ, एक्लै सम्भव हुँदैन। यस कारणबाट हाम्रो जुन पिसिएन मण्डलीको जग चाहिँ चट्टानमाथि राखेर पनि यो जगबाट निर्माण कामहरू अगाडि बढिरहेको छ। निर्माण कामहरू अगाडि बढिरहेको छ। गारो लगाउँदै केही झ्यालहरू पनि राख्ने काम भइरहेको छ। निर्माण काम अगाडि बढिरहेको छ, परिपूर्णतामा अगाडि बढिरहेको छ। वर्तमानको अवस्थाले गर्दा जुन रफ्तारमा जानुपर्ने हो, सायद त्यसमा धिमा सुस्त आएको छ र पनि निर्माण काम, मण्डली परिपूर्ण हुनको निम्ति निर्माण काम चाहिँ निरन्तर अगाडि बढाइरहेको छ। यसै कारणबाट जुन नेप राखेर हामीले मण्डली निर्माण गरिरहेका छौँ, यसैको आधारमा हामी परिपूर्णमा लैजान सक्छौँ। एउटा ठाउँमा त्यहाँ एउटा घर निर्माण गर्ने भयौँ, क्वार्टर्स निर्माण गर्ने भयौँ। निर्माण निम्ति सुरुमा एकजना मिस्त्रीलाई काममा लगायौँ, उहाँले काम गर्नुभयो। केही दिन काम गरिसके पछाडि त्यहाँ हुने व्यक्तिहरूले भन्नुभयो कि उहाँभन्दा त अरू निपुण व्यक्ति, सिपालु व्यक्ति हुनुहुन्छ अरे, उहाँलाई बोलाउनु पर्छ भनेर पहिलाको व्यक्तिलाई छोडेर दोस्रो व्यक्तिलाई काममा ल्याउनुभयो। दोस्रो व्यक्तिले केही दिन, केही हप्ता काम गरिसक्नु भए पछाडि फेरि उहाँले सुन्नुभएछ, यो दोस्रो व्यक्तिभन्दा पनि तेस्रो व्यक्ति चाहिँ साह्रै सिपालु हुनुहुन्छ अरे, एकदमै छिटो छरितो काम गर्नुहुन्छ अरे, उहाँलाई ल्याउनु पर्छ भनेर उहाँलाई ल्याउनु भएछ। तेस्रो व्यक्ति ल्याएर उहाँले काम सुरु गर्नुभयो र मुस्किल मुस्किलमा तेस्रो व्यक्ति, तीनजना व्यक्ति पछाडि त्यो घर निर्माण भयो। त्यो घर निर्माण काम त भयो, तर त्यो घरको गारो चाहिँ राम्रो सुन्दर होइन, त्यो घरको गारो चाहिँ लौका आकारमा बनिएको थियो। किनभने यो तिनैजना अलग अलग पृष्ठभूमिबाट आएको, अलग अलग व्यक्तिबाट काम सिकेको व्यक्ति भएको कारणबाट आफ्नो काम गर्ने तरिका अलग अलग थियो। घरको गारो परिपूर्ण बन्यो, तर घरको गारो चाहिँ नमिलेको लौका आकारमा बनेको कारणबाट गारोबाट कहिले सर्प आउने, कहिले चमेरोले गुड लगाउने, किराहरू आउने, हावाहुरी चल्दा घरभित्र हावाहुरी पसेर घरको छाना उडाउने भयो। त्यो घर चाहिँ हर साल मर्मत गर्नुपर्ने अवस्था पुग्यो। हाम्रो मण्डलीको नेप, हाम्रो मण्डलीको जग येशू प्रभु हुनुहुन्छ।
मण्डली परिपूर्ण हुनलाई, चट्टान जस्तो मण्डली हुनलाई प्रार्थना, परमेश्वरको वचनको आधारमा, हाम्रो मण्डलीको विश्वासको सारको आधारमा, हाम्रो मण्डलीको सिद्धान्त जसलाई लोकतन्त्र डेमोक्रेसी प्रणालीबाट र मण्डलीको सदस्यलाई परमेश्वरले दिनुभएको दर्शन, योजना, विचारलाई सम्बन्धित समिति, अधिवेशन, सम्मेलनमा सरसल्लाह, विचार विमर्श, निर्णयद्वारा हाम्रो मण्डलीलाई परिपूर्णतामा लगिरहेका छौँ। किनभने एकलवाद भन्दा जनवाद, एकल विचार भन्दा बहुविचार उपयोगी हुन्छ। र अर्को हाम्रो मण्डलीलाई परिपूर्णमा लैजानको अर्को प्रणाली छ। हाम्रो मण्डलीलाई आत्मिकतामा लानको लागि, मण्डलीलाई रेखदेख गर्नको निम्ति, परमेश्वरको राज्य विस्तार हुनको निम्ति समिति र सम्मेलनद्वारा परमेश्वरको सेवा गर्ने खोज र दर्शन भएका व्यक्तिहरूलाई पूर्णकालीन सेवाको लागि नियुक्त गर्ने गर्दछ। उहाँहरूले मण्डलीलाई हेरचाह गर्ने काम, मण्डलीलाई उत्साह दिने काम, आत्मिकतामा बढाउने काम र परमेश्वरको राज्य विस्तारको निम्ति उहाँले सेवा गर्नुहुन्छ। यस कारणबाट यो प्रणालीद्वारा मण्डलीलाई परिपूर्णमा लगिरहेको हामी पाउँदछौँ। र अर्को विशेषता छ, हाम्रो क्रिस्चियन मण्डली भनेको चाहिँ सेन्ट्रलाइज गरेको मण्डली, केन्द्रित गरेको मण्डली हो। किनभने हामी स्थानीय सङ्गतिबाट, मण्डलीबाट हामी सिनोडसम्म हामी केन्द्रित गरेका छौँ, हामी जोडिएका छौँ। जसरी सङ्गति मण्डली क्षेत्रमा, क्षेत्रदेखि प्रेसबिटरी, प्रेसबिटरी संयुक्त प्रेसबिटरी हुँदै सिनोडसम्म हामी जोडिएका छौँ। यसै कारणबाट हाम्रो मण्डलीको जुन चल्ने तरिका छ, यो चाहिँ एउटा प्रभावशाली मण्डली हुनसक्छ। एउटा स्थानीय सङ्गतिमा, एउटा मण्डलीमा कुनै पनि को निम्ति हामीले प्रार्थना सहयोग गर्नु पर्यो भने सही मार्फत हामी माथिसम्म हामीले जान सक्छौँ, एक अर्कामा प्रार्थना सहयोग सहायता गर्न सक्छौँ। किनभने हामी एउटै विचार बोकेर हाम्रो मण्डलीलाई केन्द्रित गरेको मण्डली हो। र अर्को चाहिँ हाम्रो मण्डलीमा मण्डलीलाई परिपूर्णमा लानको निम्ति परमेश्वरले दिनुभएको आशिष, दशांश, भेटी जब हामी परमेश्वरलाई दिन्छौँ, यो पनि पारदर्शी रूपमा हामीले यसलाई सञ्चालन गर्ने गर्छौँ, रेखदेख गर्ने गर्छौँ। एकल विचारमा होइन, समितिको विचार निर्णय अनुसार हामी यसलाई परमेश्वरको राज्यमा सदुपयोग गर्छौँ र यसको पारदर्शी रूपमा यसको लेखा परीक्षण हुने कुराहरू पनि हामीलाई अवगतै छ। र यो विधिबाट, यो प्रणालीबाट मलाई लाग्छ हाम्रो मण्डली चाहिँ एउटा परिपूर्णमा जान सक्छ। यसै कारणबाट हाम्रो मण्डली एउटा परिपूर्ण मण्डली हुनको लागि यो जुन हाम्रो मण्डली चलेका छ, यसलाई हामीले सदुपयोग गर्यो भने यसैबाट हाम्रो मण्डली परिपूर्ण मण्डली बन्न सक्छ मलाई लाग्छ। किनभने हरेक सङ्गतिमा, मण्डलीमा युवाहरूको बिचमा सेवकाई गर्नको निम्ति युवा सङ्गति स्थापना गरिएको छ। महिलाहरूको बिचमा सेवा महिला सङ्गतिले महिलाहरूलाई सेवकाई गर्नको निम्ति यसरी क्षेत्रमा, केन्द्रमा समेत हामीले यसरी जुन हाम्रो चल्ने प्रणाली छ, यो चाहिँ अति नै सराहनीय छ, जसबाट चाहिँ मण्डली चाहिँ एउटा परिपक्वमा अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दछ। यसै कारणबाट हाम्रो मण्डलीलाई परिपूर्णमा लानको लागि आज तपाईँ हामी सबैको सहयोग र आवश्यकता पर्दछन्। जसरी चट्टानमाथि घर निर्माण गर्नको निम्ति एउटा जनसमुदायको खाँचो पर्छ, त्यही अनुसार हाम्रो क्रिस्चियन मण्डलीलाई पनि माथि उचाइमा लैजानको लागि तपाईँ हामी सबैको योगदानको खाँचो छ। हामीले योगदान दिनुपर्दछ। यदि हामीले योगदान दिइरह्यो भने हाम्रो मण्डलीलाई आशिषमय मण्डली बनाउँदै लैजानलाई तपाईँ र मलाई परमेश्वरले यो मण्डलीमा राख्नुभएको छ। परमेश्वरले तपाईँ र मलाई हाम्रो मण्डलीको सदस्य बनाउनको कारण, हाम्रो मण्डलीको अगुवा बनाउनको कारण, हाम्रो मण्डलीको सेवक सेविका बनाउनको कारण के हो? परमेश्वर चाहनुहुन्छ कि यो मण्डली परिपूर्णतामा आशिषमय रूपमा अगाडि बढोस्। यसै कारणबाट हामीले हाम्रो योगदान दिइरहौँ। मण्डलीलाई परिपूर्णमा लैजाने जिम्मेवारी, सेवा, काम प्रभुले तपाईँ हामीलाई दिनुभएको छ। एउटा उखानमा हामी भन्ने गर्छौँ, काम साझे आफूलाई, खाना साझे अरूलाई। हामी आफै आफैले हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई चट्टान जस्तो विश्वासी परिवार, चट्टान जस्तो मण्डली बनाउने अभियानलाई हामीले अगाडि बढाउन अति नै महत्त्वपूर्ण हुन्छ। नेपाल देशमा बहुदलीय गणतन्त्र आए पछाडि, नयाँ संविधान बने पछाडि देशमा स्थानीय सरकार बनेको छ। हामी सबैलाई अवगत छ। स्थानीय वडा, गाउँपालिका, नगरपालिका, प्रदेश, यसरी हुँदै सङ्घीय सरकार। देशको नीतिमा के छ भने जबसम्म स्थानीयमा विकास हुँदैन, तबसम्म देश विकास हुँदैन। यसै कारणबाट स्थानीयमा सालैबजी बजेट दिने गर्छ, हरेक वडा वडामा बजेट दिने गर्छ, किनभने स्थानीय विकास हुनु देशको विकास हुनु हो। त्यस्तै प्रकार आज हामीले पनि हाम्रो सिङ्गो पिसिएन मण्डली परिपूर्णतामा लैजानको लागि, माथिल्लो सिँढीमा चढ्नको लागि स्थानीय तह अर्थात् विश्वासी परिवारबाट, सङ्गति र मण्डलीबाट, क्षेत्रबाट यो अभियानको रूपमा हामीले अगाडि बढाउनु पर्दछ। हामी चर्चकोट भइसके पछाडि ठुलो अधिकार स्थानीय मण्डली र क्षेत्रलाई दिएको छ। जुन हाम्रो मण्डलीको सिद्धान्त, सेवकाईको तरिका छ, यही सिद्धान्तबाट हामी हाम्रो मण्डलीलाई आत्मिकतामा, परिपूर्णतामा, उचाइमा लान सक्छौँ भन्ने हामी बुझ्न सक्छौँ। र अन्तिम तेस्रो बुँदा हामी हेर्नेछौँ। तेस्रो बुँदामा छ चट्टान जस्तो विश्वासमा फाइदा र लाभदायक छ भन्ने विषय संक्षेपमा म राख्न चाहन्छु। मत्ती 7 अध्यायको 25 पदमा हामीले अघि पढिसकेका छौँ। त्यहाँ लेखिएको छ, मत्ती 7:25 मा, पानी पर्यो, बाढी आयो अनि हुरी चल्यो, त्यस घरमा बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो घरको जग चट्टान थियो, चट्टानमाथि बनाएको थियो। चट्टानले त्यो घरलाई मजबुत पक्का बनाएको थियो, त्यसैमा कुनै असर परेन। चट्टानले गर्दा त्यो घर हावाहुरीबाट, बाढीबाट सुरक्षित रह्यो। यस कारणबाट चट्टान जस्तो परिपक्व र दृढ विश्वासमा नै हामीहरूको लागि फाइदा र लाभदायक छ। बाइबलमा धेरै व्यक्तिहरूको बारेमा वर्णन गरिएको छ जसको विश्वास चाहिँ चट्टान जस्तो परिपक्व विश्वास थियो। मर्कुस 5 अध्यायको 24 पदमा, 24 पदबाट हामी पाउँछौँ। म संक्षेपमा राख्न चाहन्छु। यहाँ एकजना महिला जो 12 वर्षदेखि रक्तस्राव बिरामी भएको महिलाको बारेमा वर्णन गरिएको छ। कहीँ कतैबाट पनि ऊ निको हुन सकेन। धेरै धन सम्पत्तिहरू, रुपियाँ पैसाहरू खर्च गरेर पनि उसको अवस्था झन् गम्भीर हुँदै गएको थियो। जब उसले येशूको बारेमा सुन्यो, येशूको बारेमा सुन्ने बित्तिकै उसले आफ्नो मन मन येशूलाई विश्वास गर्यो र भन्यो कि मैले येशूको वस्त्र मात्रै छोयो भने पनि म निको हुनेछु। ठुलो भिडले येशूलाई पछ्याइरहेको थियो। यो महिलाले येशूलाई छिटै भेट्ने सम्भावना थिएन। यस कारणले भिडको पछाडि पछाडि जाँदै गर्दा अन्तिममा यो महिलाले पछाडिबाट येशू प्रभुको वस्त्र छोयो र त्यही घडी यो महिला निको भएको हामी पाउँदछौँ। अनि येशू प्रभुले भन्नुभएको छ, ए नारी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यो विश्वासले, चट्टान जस्तो विश्वासले, पुरा मनले गरेको विश्वासले यो स्त्रीलाई, यो महिलालाई फाइदा भएको हामी यहाँ देख्दछौँ। र अर्को महान विश्वासीको बारेमा पनि संक्षेपमा म भन्न चाहन्छु। त्यो चाहिँ हो पहिलो राजा 18 अध्याय 16 पदबाट अगमवक्ता एलियाको बारेमा हामी पाउँदछौँ। अगमवक्ता एलियाको विषयमा पहिलो राजा 18 अध्यायबाट पाउँछौँ। र यहाँ इस्राएली जातिहरू र बाल पुजारीहरू 450 जना कर्मेल डाँडामा भेला भएको हामी पाउँछौँ।
अगमवक्ता एलियाले भने कि आज सच्चा परमेश्वर को हुनुहुन्छ हामी थाहा गर्नेछौँ, हामी दोधारमा बस्ने छैनौँ। यसै कारणबाट हामी कर्मेल डाँडामा भेला हुनेछौँ, यहाँ सत्य परमेश्वरलाई हामी थाहा गर्नेछौँ। र जब इस्राएली जातिहरू 450 बाल पुजारीहरू कर्मेल डाँडामा भेला भए, भेला भए पछाडि एलियाले भने, अब दुईवटा पशु ल्याउँ, एउटा पशुलाई काटेर वेदी बनाऊ, दाउरामाथि यो पशु राखौँ र हामी आफ्नो आफ्नो ईश्वरलाई, आफ्नो आफ्नो परमेश्वरलाई हामी पुकारौँ, जसको परमेश्वरले स्वर्गबाट आगो वर्षाउनुहुन्छ र यो वेदीलाई जलाउँदछन्, वेदी भस्म हुँदछन्, त्यो चाहिँ साँचो परमेश्वर हुनुहुनेछ। यसै कारणबाट जब एलियाले भने, सुरुमा एलियाले भने कि 400 जना बाल पुजारीहरू समुदायमा भएको कारणबाट पहिला बाल पुजारीहरूलाई आफ्नो ईश्वर पुकार्नलाई समय दियो। 450 जना बाल पुजारीहरूले आफ्नो ईश्वरलाई पुकारे, बिहानदेखि दिउँसोसम्म, दिउँसोदेखि साँझसम्म पुकारे, विभिन्न तरिकामा, कहिले रुँदै, कराउँदै, लटपटाउँदै, उठ्दै, बस्दै, सुत्दै, उनीहरू धेरै प्रकारले आफूलाई चोट, आफूलाई हानि पुर्याउँदै उनीहरूले आफ्नो ईश्वरलाई पुकार गरे, तर त्यहाँ कुनै पनि प्रभाव देखेन। ईश्वरलाई कराउँदा कराउँदा उनीहरूको स्वर थाकिसकेको थियो, उनीहरू कमजोरी थाकिसकेका थिए, उनीहरू बोल्न नसक्ने, उठ्न नसक्ने अवस्थामा पुगेका थिए। त्यसपछि एलियाले भन्दछन्, अब म मेरो परमेश्वरलाई पुकार गर्दछु। अब यो पशुलाई वेदी बनाएर वेदीमाथि राख्नेछौँ, 4 गाग्रो पानी यसमा खन्याउनुहोस्, पानीले पुरै यो वेदीलाई भिज्नुपर्छ र वेदीको वरिपरि रहेका खाडलहरू पनि सबै भिज्नु पर्दछ। अनि पुरा पानीले भिजाइदिए। भिजाइसके पछाडि एलियाले आफ्नो परमेश्वरलाई पुकार गरे अनि परमेश्वरले आफ्नो महान काम त्यहाँ देखाउनु भयो। परमेश्वरले स्वर्गबाट आगो वर्षाउनु भयो, आगो वर्षाउनु भयो र आगोद्वारा त्यो वेदीलाई, त्यो बलिदानलाई, त्यहाँका ढुङ्गाहरू, सबै कुराहरू भस्म भयो। खाडलको पानी समेत सुकेको हामी देख्दछौँ। जब सबै मानिसहरूले यो देखे, तब तिनीहरूले भुइँमा घोप्टो परेर कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ भनी विश्वास गरे। अगमवक्ता एलियाको कठोर विश्वास, अटुट विश्वास, चट्टान जस्तो विश्वास थियो, जसको कारणबाट यहाँ परमेश्वरले आफ्नो महानता देखाउनु भएको हामी पाउँदछौँ। त्यस पछाडि अगमवक्ता एलियाको विश्वास चट्टान जस्तो मजबुत कठोर विश्वास भएको कारणबाट दोस्रो राजा 2 अध्यायको 11 पदमा एलियालाई परमेश्वरले जिउँदै स्वर्ग उठाइ लानुभयो, शरीरको मृत्यु भएन। लूका 9 अध्यायको 29 देखि 30 पदमा हामी हेर्न सक्छौँ। लूका 9 को 29 देखि 30 पदमा यहाँ लेखिएको छ, जब येशू प्रभु पहाडमा डाँडोमा प्रार्थना गर्न जानुभयो, उहाँ प्रार्थना गर्नुहुँदा उहाँको मुहार, उहाँको रूप बदलिएको पाउँछौँ। उहाँको वस्त्र बिजुली जस्तो चम्किएको थियो, उज्यालो भयो र उहाँसँग दुईजना मानिसहरू बातचित गरेको हामी देख्दछौँ। दुईजना मानिसहरू बातचित गरेको थियो। त्यो दुई व्यक्ति थिए मोशा र एलिया। येशू प्रभुसँग बातचित गरिरहेका व्यक्ति मोशा र एलिया थिए र लगभग येशू प्रभुभन्दा 1500 वर्ष पहिला मृत्यु भएको मोशा र लगभग 900 वर्ष पहिला जिउँदो स्वर्गारोहण भएका एलिया येशूसँग देखिएको छ, येशूसँग देखेको पाउँदछन्। किनभने उनीहरूको विश्वास अटुट विश्वास थियो, उनीहरूको विश्वास चट्टान जस्तो थियो। चट्टान जस्तो विश्वास भएको कारणबाट शारीरिक रूपमा फाइदा मात्र होइन, आत्मिक जीवन, आत्मा बचेको कुराहरू, उनीहरूको आत्मा परमेश्वर राज्य, स्वर्ग राज्यमा गएको कुराहरू हामी यहाँ देख्दछौँ। यसै कारणबाट साँचो विश्वास, दृढ विश्वासमा नै हामीहरूको निम्ति फाइदा र लाभदायक भएको कुरा हामी थाहा गर्न सक्दछौँ। अहिले बजारमा दुई प्रकारको नुन पाउँदछ, हामी सबैलाई थाहा छ, सबैले नुनको प्रयोग गर्छौँ। एउटा नुन छ ढिक्का नुन, ढिक्का नुन, र अर्को नुन छ प्याकेटमा आउँछन्, प्याकेट नुन। र प्याकेट नुनमा चाहिँ आयोडिन भएको नुन हो भन्दछ। यो दुवै नुन हो, दुवै नुन हो, तर आयोडिन भएको नुन धेरै हामी प्रयोग गर्छौँ, किनभने आयोडिन भएको नुनमा शरीरको लागि फाइदा छ भन्दछ, शरीरको लाभदायक छ, बालबच्चाहरूको लागि, रोगी बिरामीको लागि पनि यो राम्रो हुन्छ भनेर हामीहरू ढिक्का नुन होइन, आयोडिन नुनको प्रयोग गर्छौँ, किनभने आयोडिन नुनमा शरीरको लागि फाइदा र लाभदायक छ। यस्तै प्रकार हाम्रो विश्वास पनि चट्टान जस्तो विश्वास हुनुमा नै हाम्रो लागि आशिष छ, हाम्रो लागि फाइदा छ। हामी शरीरमा संसारमा छौँ, नाना प्रकारको बाधाहरू, कठिनाइहरू, दुःख कष्टहरू, अभावहरू हाम्रो जीवनमा आइरहेको छ, आउँदछ अनि आइरहेको पनि छ। वर्तमान अवस्था पनि यस्तै छ। यस्तो अवस्थामा चट्टान जस्तो मजबुत र बलियो विश्वासले नै हामीलाई स्थिरता र धैर्य धारणमा राख्दछ। यदि हाम्रो विश्वास मजबुत विश्वास, दृढता विश्वास छैन भने वर्तमानको अवस्थामा विश्वासमा हामीलाई स्थिरता बनाउन, धैर्य धारणमा राख्न सक्दैन। यसै कारणबाट हामीलाई हाम्रो विश्वासलाई स्थिरता र धैर्य धारणमा राख्नको लागि चट्टान जस्तो विश्वास अति नै महत्त्वपूर्ण हुँदछ, किनभने चट्टान जस्तो विश्वासले नै हाम्रो मनलाई बदल्न दिँदैन, परमेश्वरदेखि अन्य कुरामा लान दिँदैन। येशूमा राखेको चट्टान जस्तो विश्वासले मात्रै सकारात्मक विचार भावना पैदा गराउँदछ, परिस्थितिलाई बुझ्ने भावना उत्पन्न गराउँदछ। यसै कारणबाट चट्टान जस्तो दृढ विश्वासले मात्रै तपाईँ र मेरो मनमा सकारात्मक विचार, परिस्थितिलाई बुझ्ने भावना पैदा गराउँदछ। जब हामी इलाहाबादमा थियौँ, त्यहाँ हाम्रो प्रिन्सिपलको श्रीमती, हाम्रो म्याडमले भन्नुहुन्थ्यो, अहिले उहाँ प्रभुमा सुतिसक्नु भएको छ केही महिना पहिला, र उहाँले भन्नुहुन्थ्यो, उहाँ पनि हामीलाई पढाउनुहुन्थ्यो, र उहाँले भन्नुहुन्थ्यो कि जब यही कलेजमा हामी स्टुडेन्ट भएर आएका थियौँ, त्यो बेला धेरै हामीसँग समस्या थियो। कतिपल्ट हामीलाई छाक टार्नको लागि खानेकुरा भोजन हुँदैन थियो, र त्यो बेलामा परमेश्वरले हाम्रो मनमा बोल्नुहुन्थ्यो कि आज चाहिँ उपवास प्रार्थना गर्नु भनेको रहेछ। उपवास प्रार्थना गर्नको निम्ति हामीसँग भोजन नभएको रहेछ भन्ने भावना प्रभुले हामीलाई दिनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। अनि पछाडि त्यही कलेजमा उहाँहरू प्रिन्सिपल बनेर आउनुभएको थियो। भन्नुको अर्थ चाहिँ हामीले येशूमा राखेको सच्चा विश्वास, दृढ विश्वासले चाहिँ हाम्रो मनमा, हृदयमा सकारात्मक विचार, परिस्थितिलाई बुझ्ने भावना हामीलाई दिँदछ। हामीलाई आवेशमा ल्याउँदैन, हामी हतार गर्दैनौँ, तर परिस्थितिलाई बुझ्ने र सकारात्मक विचार तपाईँ र मलाई चट्टान जस्तो विश्वासले दिँदछन्। यसै कारणबाट हाम्रो विश्वास चाहिँ चट्टान जस्तो विश्वासमा नै हाम्रो लागि, व्यक्तिगत जीवनको लागि, परिवारको लागि, मण्डलीको लागि आशिष छ, फाइदा लाभदायक छ भन्ने कुरा आज हामी बुझ्न सक्दछौँ। यसै कारणबाट प्रभुले हामीलाई उहाँको विश्वासी, उहाँको सेवक हुनलाई, उहाँको सेवा गर्नलाई चुन्नुभएको कारण पनि यही हो कि चट्टान जस्तो विश्वासी बनोस्, चट्टान जस्तो मण्डली बनोस्, अनि चट्टान माथि बनाएको घर जस्तो मण्डली होस्, अनि शरीर अनि आत्मामा फाइदा उठाओस्, लाभ उठाओस्, आशिष पाओस्, आशिषित बनाओस्। यसैको निम्ति प्रभुले मलाई चुन्नु भएको छ, प्रभुले बोलाउनु भएको छ। हाम्रो विश्वास चाहिँ चट्टान जस्तो होस्। चट्टान जस्तो विश्वासमा नै हामीले फाइदा र लाभ उठाउन सक्छौँ। शारीरिक जीवनमा पनि, संसारमा रहँदा पनि र संसार पछाडि पनि हाम्रो आत्मा परमेश्वर राज्यमा, स्वर्ग राज्यमा जाँदछ। यसै कारणबाट तपाईँ र मेरो विश्वास चाहिँ चट्टान जस्तो हुनमा नै आवश्यक छ। यसै कारणबाट चट्टान जस्तो विश्वास, दृढ विश्वास, स्थिर विश्वास, परिपक्व विश्वास हुन सक्नुको लागि नै परमेश्वरले तपाईँले मलाई बोलाउनु भएको हो। त्यसै कारणबाट येशूमा राखिएको हाम्रो विश्वास चट्टान जस्तै भइरहनको लागि परमेश्वरले वचन जुन हामीले सुन्यौँ, परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। धन्यवाद।